हल्का सिल्की बनाइदिनु पऱ्यो, एकदम ड्राई छ हेर्नु न। सँगैको साथीको छोरा, तर हामी सँगै एउटै थालमा खाएको। अब हामी चाहिँ जाँदैछौँ। राति राति के खोजी हिँडेको नभन्नु नि, हामी चाहिँ यहाँ। Hello everyone, good morning, सेवा, नमस्कार। Welcome back to my channel or welcome to my channel if you are new here. This is me Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ आज बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु। चट्ट नुहाएर चाहिँ। अनि अहिले चाहिँ ठ्याक्कै कति 8 बजेर 41 मिनट गइरहेको छ। अनि आजको सर्वप्रथम तपाईँहरूले हेर्न सक्नुहुनेछ आजको इटहरीको न्यू अपडेट यस्तो छ है त। आजको इटहरीको मौसम चाहिँ यस्तो छ अब। अनि यो त्यही हो। अनि स्पेसली आजको भिडियो चाहिँ त्यस्तो स्पेसली चाहिँ केही पनि छैन, प्लान चाहिँ केही पनि छैन, र पनि म आजको दिन चाहिँ म हजुरहरूसँग रहनेछु। अनि अब सधैँभरि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ नि त, अनि र पनि गरि नै राख्नु भएको छ। अनि अब अहिले त म त्यति धेरै डेली भ्लगहरू त ल्याउनु पाइरहेको छैन, किनभने अवस्था मेरो त्यस्तै छ नि त। सो अनि अवस्था चाहिँ त्यस्तै छ, सकेसम्म चाहिँ म तपाईँहरूसँग भ्लग ल्याउने कोसिस गरि नै राखेको छु। अनि अब केही केही दिन हो म यहाँ बस्ने भनेको, र भ्लगहरू चाहिँ म यहीँ बसे पनि सकेसम्म तपाईँहरू सामु चाहिँ मेरो अपडेटहरू भ्लगहरू म ल्याउने कोसिस चाहिँ गरि नै राख्नेछु, लगाउने नै छु। अनि त्यसपछि अब खुसीको कुरा साथीहरू, म चाँडै गाउँ जाँदैछु। अनि गाउँ गएपछि चाहिँ म सकेसम्म नेटले साथ दिइन्जेलसम्म चाहिँ म तपाईँहरू सामु डेली नै भ्लग ल्याउने छु, डेली भ्लग ल्याउने छु तपाईँहरू सामु चाहिँ। तर अब गाउँमा धेरै समस्या हुन्छ नि त, अब लाइन छैन एक त, अनि लाइनको पोल मात्रै लिएर गाडिदिएको छ। अनि भनेको बेलामा अब बर्खाको बेलामा फोन चार्ज हुँदैन, अनि एक त नेटको प्रब्लम हुन्छ, डाटाबाट चलाउनु पर्ने हुन्छ, भनेको ठाउँमा नेटवर्क दिँदैन। मेरो झन् एउटा फोनमा नेटवर्कै दिँदैन, अनि अर्को फोनको हटस्पट अन गरेर चलाउनु पर्ने हुन्छ, धेरै समस्या हुन्छ। त्यही पनि म सकेसम्म तपाईँहरू सामु चाहिँ भ्लग ल्याउने कोसिस गर्नेछु। सो हेर्नुहोला आजको मेरो दिन चाहिँ कस्तो हुनेछ। साथीहरू, अहिले चाहिँ यहाँ पानी परिरहेको छ, 10:30 भयो। अनि म चाहिँ अब रेडी हुँदैछु। कहाँ जानको लागि रेडी हुँदैछु त हेर्दै गर्नु होला। अनि कपाल चाहिँ एकदमै मेरो चाहिँ ड्राई छ नि त, अनि हल्का यस्तो यस्तो हल्का सिल्की बनाइदिनु पऱ्यो, एकदम ड्राई छ हेर्नु न, यस्तो छ। अनि हल्का सिल्की गरेर अनि त्यसपछि म जानु पऱ्यो भनेर चाहिँ सोच्दैछु। सो हेर्दै गर्नुहोला। पानी परिरहेछ तर खतरा यहाँ पानी परिरहेछ, इटहरीमा बगाएर लैजान्छ होला। यस्तो ड्राई छ नि मेरो, आम्मामा। पानी परेर हेर्नु न साथीहरू, यस्तो छ कि आम्मामामा बाबु। म चाहिँ अब लागेँ, कहाँ गएर जाँदैछु भन्ने कुरा अहिले देख्नुहुन्छ तपाईँहरूले। म चाहिँ छाता ओढेर जाँदैछु। यस्तो साथीको रुममा आएको छु। आज चाहिँ मैले यसलाई नभने, आज पनि नभनी त नभनी नै आएको, तर मैले बिहान भनेको थिएँ नि आउँछु भनेर।
तर त हिले जान्छु भनेको थिएँ।
हिले त अन्त त्यो यता हिले त मेरो त अब देखिस् होला नि, अस्ति पनि कस्तो गरेँ। अनि म चाहिँ टाउको दुखिरहेछ, यहाँनिर आएर यस्तो ढल्किरहेको छु। अनि यहाँनिर हेलो भन्,
मुखै नदिकन हेलो
हेलो भन्न।
हेलो हेलो।
आमा एउटा बहिनी खोइ। अनि म चाहिँ यहाँनिर आएर बसिरहेको छु। सो आजको मेरो दिन चाहिँ कस्तो हुन्छ हेर्नु होला। तर हाम्रो इटहरीमा चाहिँ अति पानी परेको छ, यहाँ चाहिँ पुरै, यहाँ त बाफ पो आउँदो रहेछ त। हो भनेको तातो न तातो।
धरान हो नि त इटहरी होइन।
अनि तैँले पानी पर्दैछ भन्दै थिइस् त।
अघि एकछिन फेरेर पर्दै थियो।
ए न, एकछिनमा फुस्रे जाने हो, काम छ। अनि त्यसपछि हेर्दै गर्नु होला आजको। म चाहिँ पठाउ बुकिङ गरेर जान्छु साथीहरू। पठाउ बुकिङ गरेर अन्त ढिलो पनि जाँदैछु। म चाहिँ दिदीको रुममा आइसकेँ। यहाँ को को छन्?
आइज न।
यस्तै पारामा देखाउँछ।
आइज आइज।
यस्तो पारामा देखा।
आमा त बजार गएको होइन?
जानु भने बजार के कति जिरो गरी जानुपर्ने।
राठी। अनि यहाँ चाहिँ छ, यहाँ चाहिँ छ। खै छोरा?
मलाई चाहिँ लाउँदैन।
तँलाई म कहाँ देखाउनु? यहाँ हेर्ने, यहाँ साथी हो, सँगैको साथी हवाईजहाजमा त्यो उसको पुन्टुङ सुताएर यहाँ यत्रो छु। ओइ, यो त कत्रो मोटाको। कति महिनामा भेट भयो? राम त कत्रो मोटाको छु चाहिँ।
नानी बाँकी 5 महिना भयो कि कति महिना भेट भयो?
राम, त्योभन्दा अगाडिदेखि नै भेट न, तर भेट नभएको नि। सो गाइस, म चाहिँ आइसकेको छु साथीको रुममा। यहाँ एउटा चाहिँ अलपत्रै भएर, ए हेलो भन्, कति राम्री देखिरहेको छ यहाँ, साँच्ची भनेको, भेरी ब्युटिफुल। ल ल साथीहरू, हेर्न सक्नुहुनेछ है, सँगैको साथीको छोरा यत्रो भयो, यत्रो। हेरिदिनु, हेलो भनिदिनु। सँगैको साथी हवाईजहाजमाथि म भैँसी गोठाला भनेको त्यही हो। छ्या, आमा मोटाएर यस्तो भएको छ नि। बिहे चाहिँ छिटै गर्नुपर्ने रहेछ है बिहे चाहिँ, होइन? यता हेर्नु, उसको आमा हेरेको हेर न, उहाँ हेर्नु, उहाँ हेर्नु, कुचु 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 कुचु।
हेलो एभ्री वान, हजुरहरूलाई कस्तो छ? म पनि एकदम सन्चै छु भन्नु भने नभएको।
म चाहिँ नानीको आमा हो। अहिले यसको आमाले मलाई मार्छ।
अनि आज चाहिँ म पनि मेरो बहिनीको भ्लगमा यसो चस्ससँगले कुहिएको थोप्रा देखाऊँ कि भनेर हो साथीहरू। यी चाहिँ धरान आएर पनि जाँदैछ, आज बस्दिनँ अरे, बस्दिनँ रे यी। तर देखाउनु पर्यो।
अनि हामी चाहिँ सोतै हो गाइज भन्ने, सोतै हो गाइज।
सोतै हो गाइज, यता छ।
अनि मैले चाहिँ मेरो छोरा बोकिरहेको छु, मेरो साथीको छोरा।
आमे पुल्यो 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 पुल्यो।
अनि यस्तो हो, हामी मेरो चाहिँ देवाको छोरी हो अनि मेरो दिदी हो, तर हामी सँगै एउटै थालमा खाएको, यो सँगै खेलेको, जुत्दै बाँध्दै।
सँगै हुर्केको
अनि सँगैको साथीको चाहिँ यत्रो छोरो पनि भयो।
सँगैको साथी हवाईजहाजमाथि म भैँसी गोठालो।
कुलु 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 निन्द्रा लाग्यो कि हो है। अनि यत्रो छोरा पनि भयो।
निन्द्रा चाहिँ पुगेन होला हौ।
सँगैको साथीको चाहिँ मोटाएर अहिले कोठा जस्तै भएको रहेछ। 5 6 6 7 महिनैपछि भेट भएको होला नि चुचीसँग। अनि साथीसँग चाहिँ 5 6 7 महिनाको अन्तरपछि नै भेट भएको। अनि
सुनेको गफ।
आज चाहिँ म आएको छु। अनि उसलाई चाहिँ अस्तिदेखि हेर्नु मन थियो, छोरालाई पनि हेरेँ, दिदीहरूसँग पनि भेट भयो। अनि म चाहिँ जाँदैछु अब बाटोतिर लाग्यौँ। अनि केही भनिदेऊ अब।
केही पनि भन्नु छैन गाइज, मेरो बोका हेर्ने गाइज।
र
अब यो चाहिँ गाइज, त्यसले पनि भने काटिनको खतरा, तिनीहरू पो खतरा त, हामी चाहिँ के हो, हामी चाहिँ के हो?
भन्ने यो भिडियो चाहिँ सबैजनाले सेयर गरेर त्यो के भन्छ गाइजको ठाउँमा पुऱ्याइदिनु होला, किनभने हामी गाइजको फ्यान हो।
गाइजको ठाउँमा पुऱ्याइदिनु।
हामी मात्रै नभएर सबैजना त गाइज भन्ने मान्छे चाहिँ है को रहेछ सुरुमा क्या, अब गाइज भन्छ नि त प्रायः जस्तो सबैले।
अन्त
हो, तिनीहरूलाई पनि देखाइदेऊ।
अनि यता छ हाम्रो दुईटी, नदेखाउन रे तिनीहरू अनुहार कस्तीहरू छन् हौ। अनि मेरो पनि च्यानल सब्सक्राइब गरिदिनु है गाइजहरू।
यसको पनि युट्युब च्यानल छ। यसको युट्युब च्यानल चाहिँ सकुन बिनी युट्युब च्यानलमा गएर सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सकुन बिनी 555 मा गएर चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला।
मैले यहाँ मेन्सन पनि गरिदिइरहेको हुन्छु, मैले राखिदिएको हुन्छु।
त्यहाँ हजुरहरूले त्यो च्यानल भिजिट गर्नुभयो भने त्यहाँ तातो चिसोको व्यवस्था पनि छ। ओभर ठन्डा ठन्डा यस्तो गर्मीमा चिसोको व्यवस्था छ।
अहिले म त तालबाट भने त्यही फर्किनु पनि सक्छ, रमाइलो लाग्छ। ओ हेर्न लागेको
आज बस्न त नि। ओइ
छोरा कति पुकुले हो, म त्यही भएर सेलिका रुँदो रहेछ त। कोही कोहीको छोराछोरी त कस्तो घिनलाग्दो हुन्छ नि।
यहाँले सुनेर फेरि देलाई।
अब मैले कसै त्यस्तो नामको कुरा भनेको छुइनँ कि कोही कोहीको छोराछोरी कस्तो नराम्रो हुन्छ क्या।
हाम्रो चाहिँ हाम्रो मात्रै हुने, हाम्रो मात्रै, हाम्रो चाहिँ के नराम्रो चाहिँ बच्चै होइन भनेर देला नि।
त्यस्तो होइन कि गाली चाहिँ नगर्नु होइन, तर कोही कोहीको चाहिँ हेर्दै कस्तो नराम्रो हुन्छ। अनि यस्तो राम्रो मान्छेलाई चाहिँ कसले नराम्रो भन्छ? हेरिदिनु त, यता उता हेरिदिनुहोस्।
किले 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 किले
ओ ए ओइ हेर यहाँ, ओइ उता हेर, ऊ यता देखाउ। यो चाहिँ मेरो, यही हो मेरो, यो चाहिँ यो सँगै सानोमा जुधेको याद छ कि छैन तपाईँ?
बिर्से।
जुधाइ हुन्थेन, म रुई रुई कराएँ सबै, फेरि हार्ने मै हो क्या फेरि। यसले माया गर्ने फेरि यसले नि हो मलाई होइन। स्कुलमा जाँदाखेरि कोही कोही साथीहरूले मलाई
न्यु खोज्ने त सुरुमा तै होला।
खोज्ने त सुरुमा।
स्कुलमा जाँदाखेरि पनि होइन, साथीहरूले निउ खोज ओरो भने होइन, हात लाउने म हो, फेरि हारिहाल्थेँ होइन। यसलाई देख न, यसले त आम्मामा गएर दिइहाल्थ्यो।
यो चाहिँ फेरि कति न्यु खोज्थ्यो नि सानोमा पनि
सानोमा। अनि कति धेरै निउ खोज्थेँ।
अनि यो चाहिँ गएर कुट्थ्यो।
यसले गएर दिइहाल्थ्यो, म त सक्नु पऱ्यो नि त नि दिनुलाई। यसले हो त, अनि यो त मेरो सानैदेखिको
विगतको छेडहरू साले भाँडाकुटी खेलेको चाहिँ के हो त नि?
सुत्दाखेरि एक्लै बसेर याद आउँछ क्या पुराना दिनहरू, साथीहरू। आमै आमै। आमै आमै फेरि म पनि।
आमै आमै।
ल, यता दुईटा कुखुरा ट्वाक पार्नु।
ल, सो हेर्दै गर्नु होला।
अब एकछिन र यसैले भिडियो चाहिँ इन्ड गर्छ यो चाहिँ म।
बाई बाई दाजु, अब हामी जाने। ए, मैले भ्लग पनि गरिरहेको छु क्या। धन्यवाद हामीलाई अहिलेसम्म
हेरेर
खुल्ला गरिदिनु भएकोमा।
हेर्नु दिनु भयो।
अब हामी निस्क्यौँ ल। आमामा, यसलाई फोटो कति चाहिएको। ऊ तल खिच्छ अरे उजा।
त्यहाँबाट हान्न, के रिस उठ्दो रहेछ हौ?
साथीहरू, हामी चाहिँ अब जाने क्रममा छौँ। यहाँ छिन् हाम्रो सानी फुच्ची बहिनी।
हेलो।
अब चाहिँ जाँदैछौँ। राति राति के खोजी हिँडेको नभन्नु नि। हामी चाहिँ यहाँ पार्कमा यसो हावा खान आएको एकछिन। यो बिरामी भएर हो, अनि म आज बसेको। अनि यो बिरामी भएर त्यसपछि आज यसलाई यसो हावा खुवाउनलाई लिएको। ल, यसले के भन्न आँटेको छ भन्ने कुरा मलाई थाहा छ ल।
तर अहिले बोल्दिनँ ल।
सो, अब हामी चाहिँ
बिरामी भन्ने एउटा बहाना हो, बिन्ता दिदीलाई बसाउने चाहना हो।
सही सही। Thank you, thank you, thank you, thank you. हाङ्गुक। ल, हामी चाहिँ चल्दिउँ ल पार्क छोडेर। ओइ, यो के पार्क हो? उता रहेछ नि त हात्तीको, हेर त त्यहाँ ऊ टाउको छिराउने।
ए, यहाँ छिराउनु पर्थ्यो नि।
ल, हामी चाहिँ लाग्यौँ। बेलुका बेलुका। Bye bye, bye bye. Hey guys, so आजको चाहिँ भिडियो यहीँसम्म मात्रै रहनेछ। अनि बाहिर जाने अनि भिडियो इन्ड गर्ने भन्ने कुराहरू थियो, तर मेरो साथी चाहिँ एक्कासी भन्दा पनि अब हल्का बिरामी बिरामी भयो। अनि त्यही भएर हामी बाहिर जानु चाहिँ पाएनौँ। अनि हामी चाहिँ भित्रको भित्रको, म चाहिँ आज घर जानु पऱ्यो भनेको, फेरि म जाने बेलामा साथी बिरामी भयो। त्यही भएर चाहिँ मैले राम्रोसँगले भ्लगहरू गर्न पाइनँ, भिडियोहरू इन्ड गर्न पाइनँ। इन्ड गर्ने त अब यत्तिकै हो। अनि यहीँ रुममै एकछिन एकछिन साथीसँग चाहिँ हल्का गरेको छु। अनि त्यो अघि बाटोमा अलिअलि गरेको छु। त्यो सर्ट हुन्छ होला, don't mind. अनि सबैजनाले माया गरिदिनु होला, अनि लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने विनिता भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अनि प्लिज सब्सक्राइब गरेपछि अनसब्सक्राइब चाहिँ नगरिदिनु होला है त। सकेसम्म राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस चाहिँ गर्नेछु। अनि कस्तो खालको भ्लग ल्याउनु, अब तपाईँहरूलाई कस्तो खालको भ्लग चाहिन्छ कमेन्ट गर्न सक्नुहुनेछ। सकेसम्म चाहिँ म कोसिस गर्नेछु तपाईँहरूको इच्छा अनुसारको भ्लगहरू ल्याउनको लागि। सकेसम्म चाहिँ म कोसिस गर्नेछु। हेर्दै गर्नुहोला। Bye, lots of love.